एक दुईजना थियौँ, सबै उसमा थियो। पुष्पलाल विरोधी कम्युनिस्टहरू थिए अखिल भनेर। आखिरमा अहिले पुष्पलालजीको फोटो राखियो राखिएन। त्यो क्षणिकताले हुँदैन। सुन्नुहोस्, तपाईँहरू ख्याल गर्नु, क्षणिकतामा त जो पनि ऊ हुन्छ। तपाईँले चाहिँ फुर्क्याउन छ भने सबैभन्दा छिटो फुर्किने र रुन्चे बानी स्त्री जातिमा हुन्छ। त्यसैले संसारमा शासक कम छन्। अब यहाँ 33% लाने भनेर भनेको छ नि, किन जान सकेका छैन? चाउरे पिर्ती र काउलो पारेर संसारमा हुँदैन। तपाईँलाई म एउटा चाहिँ के अरे भनिदिन्छु, अङ्ग्रेजीमै छ तपाईँलाई, सेक्सपियरले लेखेको, every one that flatter thee is no friend in misery, words are easy like the wind but faithful friend are hard to find. प्रत्येक व्यक्ति जो चाप्लुसी गर्छ, काउलो पार्छ, दुःखको साथी हुँदैन। थुतुनो चलाउन हावा जस्तै सजिलो छ, तर इमान्दार साथी पाउन गाह्रो छ। जनताका चाहिने नेता हौँ, जनताका हामी साथी हौँ भने अहिले किन भाषण गर्छन् र दुईतिर भेट जमाउँछन्? मैले तपाईँको बार बार आजदेखि होइन 50औँ अन्तर्वार्ता छन् 60सम्म मेरा कम्युनिस्ट विचारधाराको एउटा प्रयोग हो, होस् भनेर मैले कहिले विरोध गरिनँ। म अप्पर हाउसको मेम्बर हुँदाखेरि, राष्ट्रिय सभाको मेम्बर हुँदा पनि माओवादीहरूको पनि विरोध गरिनँ। म एउटा व्यक्ति थिएँ, मैले कहिल्यै गरिनँ। एउटा प्रयोग हो बा गरून्, तर म नमान्नु त अलग कुरा हो। अहिले चाहिँ मिलेर झगडा गर्नु त कसलाई दुःख दिन्छन्? जनतालाई। कसलाई दुःख हो भनेपछि के हो भने चाउरे पित्री पारेर काउलो पारेर जनतालाई फसाउने कुरा हो कि होइन? हो। यसको निकास के त? निकास त चाहियो नि त एउटा चाहिँ। जस्तो मैले स्पष्ट भनेको छु, मेरो विचार जाओस् भनेर यो तपाईँहरू जस्ता पत्रकारसँग कुरा गरेको। अब म कसै कसै नेताहरूकामा जाने, केही गर्ने, मलाई पनि चाहिँ नि केही दिन्छु भनेर भन्यो भने मैले लाग्ने मिल्छ मिल्दैन? मिल्दैन। किनभने म यो संविधानमा सङ्घ राज्य बनाएको गलत हो भनेर मैले बोलेको छ। मैले हिन्दू राज्य मास्नु हुँदैन भनेर बोलेको छ। सुशील कोइरालासँग 22 वर्ष म चाहिँ सँगै सुतेँ, तर सुशीलले बोलाउँदा एक दिन गएको छैन, रेकर्ड हेर्नुहोस्, जाइँदैन। किन प्रचण्ड मिल्न गए, खड्ग ओली मिल्न गए, कता अहिले फेरि झगडा गरे अरे। यस्तो पनि केही जनतालाई के सरकार मिल्ने र नमिल्ने? जनतालाई त सरकारको विषय भएन नि। अनि यसको नि यो परिणाम के हुन्छ? ज्ञानेन्द्र राजाले त्यतिखेर लिँदाखेरि मेरो स्पष्ट विचारधारा थियो, तीनवटा देश मिलाउनुहोस्, अमेरिकालाई बिचमा राख्नुहोस्, चीन र भारत मिलाउनुहोस्, अनि मात्रै लिनुहोस् है सरकार भनेर पोखरामा भात खाना भनेर हिँडे। अब त्यो पहिलेदेखिका राजतन्त्रवादीहरू, म त चैते राजावादी हेर्नुहोस्, पछि पहिले राजतन्त्र चाहिँदैन भनेर वीरेन्द्रको बनाएर पुत्ला जलाएँ, पछि आएर जब सुविधा पाउने बेलामा चाहिँ उल्टो मान्छे म। सुन्नु, उहाँलाई मैले स्पष्ट भने तपाईँ तिनवटा भन्दाखेरि होइन सब फिट छ, मलाई त्यो रिपोर्ट छ। अह तपाईँलाई कुनै देशले सहयोग गर्दैन भनेर हिँड्ने मान्छे म। किनभने चिनलाई दुनियाँ मार्केट चाहिएको थियो, ज्ञानेन्द्रलाई किन चाहिने? 17 साल अलगै परिस्थिति थियो। 17 सालमा काङ्ग्रेस फुटाएर लिएर आएका थिए महेन्द्रले, त्यो विचारले हुन्छ।
न अब देशको राजनीति चाहिँ कता जान्छ त, के देख्नु भएको छ यहाँले?
संसारमा हामीभन्दा दुःख पाएका देश छन्। जबसम्म नयाँ विचार, नयाँ सोच, नयाँ प्रोग्राम, सिद्धान्त दिएर आउँदैन तबसम्म हुँदैन। यो बिचबिचमा किन टिक्छ भन्नुहुन्छ भने म तपाईँहरूलाई उदाहरण दिन्छु। माओ सेतुङ भन्ने सुन्नुभएको छ। माओ सेतुङलाई स्टालिनले दास बनाउन खोजे, एकचोटिभन्दा मास्को गएका छैनन्। उनी त्यहाँबाट फिर्केर आए, पढ्नुहोस्, उनले फिर्केर आएपछि कम्युनिस्ट भनेको छैन, नयाँ जनवाद भनेको छ। यो पढ्नु हाम्रा नेताहरूले। मदन भण्डारी जुन स्वरूपमा थिए, मदन भण्डारी चर्चित भए। मसँग त अब एकदम व्यक्तिगतै सम्बन्ध थियो, अब के थियो त्यो तपाईँहरू पत्ता लगाउनुहोस्। उनले बहुदलीय जनवाद भने, कम्युनिस्टमा बहुदलीय जनवाद हुन्छ, चुनाव लडिन्छ, त्यो लिएर आए। त्यसैले अलिक दिन कम्युनिस्टको नाममा यिनीहरू खाँदैछन्। महेन्द्र राजाले 17 साल ल्याए, 19 सालमा मात्रै संविधान दिए, दिएनन्, पहिले दिएनन्। यसो विचार गरे अनि उनले वर्ग समन्वय भनेर पञ्चायती प्रोग्राम भनेर लिएर आए। अहिलेका नेताहरू, अहिलेका पार्टीको प्रोग्राम के, गन्तव्य के? काहीँ संसारमा 6 महिना एउटा प्रधानमन्त्री, 2 वर्ष एउटा प्रधानमन्त्री भन्ने हुन्छ? अब अहिले संविधानको कुरा गर्छन्। नेपालमा वर्तमानमा संविधान शङ्का शङ्कैको पुलिन्दा छ। शङ्काले संसार चल्दैन। हेर्नुहोस्, शङ्का गर्नुभयो भने तपाईँको गृहस्थी पनि चल्दैन। तपाईँ बाहिर घुम्नु हुनुहुन्छ अहिलेको युगमा, तपाईँको श्रीमती कता जानु होला, बेलुका जान, तैँले के के गरिस्, तैँले के के गरिस् भन्न थाल्यो भने खत्तम।
अनि निकास चाहिँ के त अब? के सधैँ यो प्रयोग स्थल मात्रै भइरहने?
निकास के हो भने म अहिले यस्तै भइरहन्छ, भइ त रहेछ नि। हामी विदेशीको भिखमा आएका छौँ, खाएका छौँ, अरब सरब कन्ट्रीका आएको छौँ, रेमिटेन्स खाएका छौँ, त्यसैले जागिरे छन्, कसैले यो देश लान सक्दैन, किन यो अन्तर्राष्ट्रिय स्वरूप भइसक्यो। यसको निकास के हो भने जसरी उहाँहरूले जुन मैले यसो अलिअलि पढ्छु, कुन धारमा लगेर यसलाई शान्तिमा लैजानु भने पृथ्वीनारायण शाहको परम्परालाई ओपेनली भनेर आउनु, खुला, किन खुटखुट गर्छन्। काङ्ग्रेसको पार्टी चलाउनेले पनि खुटखुट गरे अलिअलि गर्छन् है, कम्युनिस्ट पार्टी चलाउनेले पनि गरेको सुन्नु, म तपाईँको नाम त लिन्न। त्यो परम्परासँग मिलेर कम्युनिस्ट विचारधारालाई चाहिँ जुन हो त्यागेर यसले शासन हुँदैन भनेर, जस्तो कि अहिले पनि हामी वामपन्थी हौँ भन्छन्, त्यही कुरालाई अगाडि लगेर गऱ्यो भने नेतृत्वले उनीहरूको पनि बलिदान छ, उनीहरूको पनि सङ्गठन छ, ठिक छ। र अहिलेको सन्दर्भमा तपाईँले मलाई सोध्नु भएन, संविधान अहिलेको संविधानले चाहिँ संसद विघटन र नविघटनको कुरो गरेको छ। न्यायको सिद्धान्तको विरुद्ध अहिले चलेको छ। न्यायमा के हुन्छ भन्नुहुन्छ भने जब कुनै पनि मुद्दा लम्बियो त्यो न्याय पाइँदैन भनेको छ, लिङ्गरिङ। यहाँ त चाहिँ पक्षले पनि 300-400 वकिल राख्छ, विपक्षले पनि 300-400 चाहिँ 70-80 वकिल राख्छ। बाबा एक दुईजनाले गरे भइगयो नि। भनेपछि न्याय कसैले चाहेको छ? कसैले पनि न्याय चाहेको छैन। लिङ्गरिङ भएपछि न्याय हुँदैन। त्यसमा मलाई यो सरोकार छैन। म त चाहिँ के भने अस्ति पनि बोलेको छु, पार्लियामेन्टरी संसदीय व्यवस्था मानेको हो भने खड्ग ओलीलाई प्राइम मिनिस्टरलाई राइट छ, मानेको हो भने। यदि भागबन्डे कहिले कहिले पालो पालो हो भने त्यो संसारमा चल्दैन। यही ट्र्याकमा जानु, जनतामा जानु। तर पनि मेरो विचारमा नेपाली सन्दर्भको विचार लिएर आउन् अनि मात्रै शासन गरून्, चाहे खड्ग ओलीले गरून् चाहे अर्का ओलीले गरून्, मलाई यो होइन, नेपाली जनतालाई सुख दिउन्। यो विदेशमा गएर दुःख पाएको चाहिँ स्वरूप के हो? नेपाल जस्तो राम्रो राष्ट्र, यस्तो म अमेरिकामा 2-4 चोटि 5 चोटि गइसकेँ, यति प्रकृतिले सम्पन्न बनाएको देश त छँदै छैन, यति सम्पन्न छ। र जसरी भए पनि यो संविधानमा लेखेको सङ्घराज्य मासु, यो सङ्घराज्य यो देशलाई थाम्न सक्दैन, यो खर्च थाम्न सक्दैन। र एउटा प्रतिष्ठा थियो हिन्दू धर्मको। हिन्दू धर्म भनेको भगवान्वादी धर्म होइन, पढ्नु, यो आचरण हो। तपाईँको बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ भने तपाईँले चाहिँ के अरे बुवा आमालाई अपमान गर्ने, भगवान् दिनभरि शिव शिव भनेर हुँदैन। यो नैतिकताको धर्म हो, आचार हो, परम हो धर्म भनेको हुन्छ। त्यसैले यो स्वरूपमा गयो भने देशमा शान्ति हुन्छ। मेरो त उमेरले पनि दिँदैन, तपाईँहरूले देख्ने जनताहरूले यो बुझेर जाउन्, यो भिडमा नलागुन्। अझै पनि भन्दैछु, भिडमा लाग्ने हो भने कसैको त्यो क्षणिक हुन्छ। तपाईँले चाहिँ यो छिमेकी देशैमा हेर्नुहोस्, चिनमा माओ सेतुङपछि कल्चरल रेभोल्युसन लिएर आयो, सारा बुद्धका मूर्ति सुर्ती फ्याँकिए, अहिले फेरि राख्नु पऱ्यो परेन, भिडले हुन्छ। उहाँ चाहिँ नि यहाँ इन्डियामा
भनेको मतलब यो अहिले जुन भइरहेछ यो भिड देखाउने काम चाहिँ नगर्दा हुन्छ।
देखाउने होइन, जनतालाई बुझेकै छैन, क्षणिकमा छ। मैले तपाईँको भनिहालेँ, काउलो चाउरे पिर्ती काउलो पारेर घरमा लोग्ने स्वास्नी मिले जस्तो मात्रै हो यो। तपाईँको चाहिँ नि यथार्थमा तपाईँ गृहस्थी चलाउनुहोस्, झगडा पनि गर्नुहोस्, प्रेम पनि गर्नुहोस्, छोराछोरी हुर्काउनुहोस्। त्यसै भाषण गरेर एउटालाई अर्कालाई गाली गरेर हुँदैन, त्यो त क्षणिक हुन्छ बाबा। यो मैले चाहिँ नि के अरे तपाईँको म दार्शनिक प्याटर्नको मान्छे, अब राजनीति गर्छु भनेर लागेँ, म सक्दिनँ भने छोडिदिएँ, यहाँ त छोडिदिउँ म जस्तै। यिनीहरूलाई शासन गर्न दिनुभयो भने व्यभिचार भ्रष्टाचार सबै चारै चार हुन्छ, देशको कल्याण हुँदैन। ल,
तपाईँको अर्को विमति भनेको सङ्घीय, अहिलेको सङ्घीयता पनि हो।
सङ्घीयता पनि हो, यो देशले थाम्दैन। किनभने देशको इतिहास हेर्नुहोस् तपाईँ, हर क्षेत्रमा राई लिम्बू के अरे राई लिम्बूहरू छैनन्, तपाईँकै जिल्लामा राई लिम्बू छैनन्, तर देशभरि गुरुङ, मगर, नेवार, छेत्री, बाहुन, दमाई, कामीहरू छन्। यो कसले गराएको? पृथ्वीनारायण शाहले एकीकृत गराएको, त्यसलाई तोडेर हुन्छ? तपाईँले चाहिँ के अरे पहाडमा गएर चौधरीहरू पाउनुहुन्छ, थारूहरू पाउनुहुन्छ, नेपाली सामाजिक संरचना हेर्नु पर्दैन। 2 नम्बर क्षेत्र कि के बनाए अरे, इन्डियाबाट प्रधानमन्त्री आए अरे। हाम्रो राष्ट्र सार्वभौमिक सत्ता सम्पन्न राष्ट्र हो कि होइन? पहिले भारतका प्रधानमन्त्री काठमाडौँ आउनु पर्थ्यो, अनि यहाँबाट प्रोग्राम तय भएर जनकपुर जानु पर्थ्यो। उहाँ कहाँ जानुभयो? सिधै जनकपुर। अनि उहाँको मुख्यमन्त्रीले के सिकायत गर्यो, मलाई त केन्द्रले पेलो भन्छ। त्यो मिलो राष्ट्रको अस्तित्व भयो, नेपालको अस्तित्व भयो भाइ,
भनेको अहिलेको जति समस्या आइरहेको छ त्यसको मूल कारक संविधान पनि हो अहिलेको,
संविधान पनि हो। बाबा 2 वर्षसम्म अब कुन सिद्धान्तले 2 वर्षसम्म अविश्वासै प्रस्ताव ल्याउन पाइँदैन भन्ने पनि लेखेको छ। अरे म त त्योसँग मतलबै भएन, यिनीहरूले शङ्का शङ्कामा बनाए, बाबुरामले डिजल्भ गरे। म त तपाईँको चाहिँ अझ मलाई सोध्नु भएन। गिरिजाले डिजल्भ जुन त्यो गर्दाखेरि पार्लियामेन्ट डिजल्भ गर्दा पहिलो बोल्ने मै मात्रै हुन्, कुनै काङ्ग्रेसीले सकेनन्। 36 र 74 भए, तपाईँलाई ख्याल होला किन 36 र 74 भए, तपाईँलाई बताइदिउँ। यो कुरो तपाईँ लैजानुहोस् नेपाली समाजमा, पछि काम लाग्छ। काङ्ग्रेसमा त्रय नेता भने 3जना नेता, निरङ्कुश भए पनि एउटा पार्टीमा एउटा नेता हुन्छ, अनि त्यसले गाइडेन्स लिन्छ। 3जना नेता भए एउटाले एउटा नियुक्ति गर भन्छ, अर्काले अर्का नियुक्ति गर भन्छ, अनि 74 र 36 भए। अहिले आएर पनि त्यही भएको। काहीँ एउटा पार्टीमा 3वटा कसैका 3वटा अध्यक्ष बनाएका छन् अरे। जनताको काम गर्ने हो भने त एउटै नीति हो भने सिद्धान्त हो भने त एउटा हुन्छ। अनि काहीँ दुईवटा छन् अरे, 6 महिना एउटालाई, 6 महिना अर्कालाई। हो, योबाट मुक्त हुनु। डिक्टेटरै भयो भने पनि नेता एउटा हुन्छ। नेता भनेको लिडर भनेको लिडबाट मार्गदर्शन गर्ने हो। यहाँ त गाली दर्शन सुनाउने अनि जम्मा गर्ने चलन आयो। यो भयो भने यो देशको समस्या समाधान हुन्छ, नभए हुँदैन।
होइन? यो यस घुमाउरो पाराले चाहिँ तपाईँ चाहिँ 47कै संविधानमा फर्किनुपर्छ भन्ने पनि हो कि?
फेरि मलाई 47को संविधानसँग पनि मैले कुनै पनि चिज 47को संविधानको चाहिँ कुरो पनि छैन मलाई, त्यसमा पनि परिचय।
हजुर।
संविधान भनेको ब्रिटिसको रूपमा अलिखित पनि हुन्छ। खै त्यहाँ अलिखितै चलाए त। फ्रान्समा चाहिँ राजनीति त्यहाँ क्रान्ति भयो, तर पछि आएर अर्कातिर चाहिँ सरो, ब्रिटिसतिर सरो। फ्रान्समा त त्यो कन्टिन्यू त भएन। तपाईँलाई चाहिँ थाहा छ छैन पनि पञ्चायती व्यवस्था सकिसकेपछि दुईटा प्रोग्राम रेडियोमा आउँथ्यो, एउटा घटना विचार, एउटा चिन्तन मनन भन्ने। चिन्तन मननमा मैले बोलेको छु कि सङ्घ राज्य नेपालमा चल्छ कि चल्दैन, हुन्छ कि हुँदैन भन्दाखेरि रुस पतनमा जान्छ, रेकर्ड हेर्नुहोस्। किनभने जबरजस्ती सङ्घको कुनै पनि तपाईँ र तपाईँकी श्रीमतीको जबरजस्ती प्रेम गराएको छ भने धेरै दिन टिक्दैन, तपाईँको मित्रता पनि धेरै दिन टिक्दैन। झगडा गर्नुहोस्, मिल्नुहोस्, फेरि गर्नुहोस्, ए मेरो भाइ मेरो भाइ भन्नुहोस्, मिल्नुहोस्। रुस टुक्रिएर पतन भयो, अमेरिका टुक्रिँदैन भनेको छु मैले। किनभने अमेरिकामा 13वटा राज्य मिलेर फिलाडेल्फिया सम्मेलनबाट सुरु भएको थियो। 13वटा राज्य मिले, अहिले 50 पुगे। हाम्रा अब अहिलेसम्म नाम राम्ररी राख्न सकेका छैन, राजधानी राम्ररी राख्न सकेका छैन। यो विवाद त छैन तपाईँको सञ्चय सङ्कट भन्छ सामाजिक दर्शनमा, जनसञ्चय सङ्कट निम्ति आयो यिनीहरूले। एउटाले वीरगञ्ज भन्छ, एउटाले जनकपुर भन्छ, एउटाले बुटवल भन्छ, एउटाले दाङ भन्छ। किनभने यो सँगै नहुने देश हो, सानो देश, सँग जबरजस्ती सङ्घ बनाएर भन्छ। पृथ्वीनारायण शाहले चाहिँ एकीकृत गरिदिएको मान्छेहरूलाई, त्यो जनतालाई मैले त्यो भनेको भाइ।
यसको मतलब तपाईँ पुरानै संरचना ठिक छ भन्नु।
फेरि पुरानो संरचना त संसारमै रहँदैन। अहिले तपाईँको बच्चा बच्ची मोबाइल युगमा आइसक्यो। पुरानै संरचना ठिक हुने भए त म राजा आऊ देश बचाऊ भनेर हिँडिहाल्थेँ नि। कहीँ छैन राजा आऊ देश बचाऊ भन्ने त्यो हिजोको जमाना छ र जनता आऊ देश बचाऊ भन्नुपर्छ।
तर तर होइन, तपाईँको भनाइ चाहिँ के त अहिलेको नयाँ पनि हुँदैन, पुरानो पनि यदि काम गर्दैन भने?
अब मेरो भनाइ के हो भने जसले जसले सङ्गठन बनाएको छ, जसले जसले चाहिँ सत्य सिद्धान्त दिएर जाउन्, हामी कम्युनिस्ट होइनौँ, वामपन्थी डेमोक्रेटिक हुँ भनेर उनीहरू भनुन्। काङ्ग्रेसले हामी कम्युनिस्ट शास्त्र विरोधी सङ्गठन हो, हामी भागबन्डामा जाँदैनौँ भनेर भनुन्। जसले ज्ञानेन्द्र राजालाई राजतन्त्र चाहिन्छ भनेर हिँडेका छन् भने जनतामा जाउन्, अनि अलिअलि भागबन्डा भेट्ने साथ फेरि त्यो उसमा नजाउन्। मैले जनताले यस प्रकार लैजाओस् भन्ने मेरो सोच हो। म पुष्पलालजी भनेर बसिरहेँ, अहिले पनि यो सोच म भनिदिइरहन्छु। यही सोचले यो देशलाई काम लाग्छ। यदि भएन भने जनताले किन मै नै नेता भएर म विकल्प दिएर जान्थेँ। हेर्नुहोस्, कङ्ग्रेसको 48को चुनावमा मैले 11 ठाउँसम्म दिनमा भाषण गरेँ। मैले बुझाउन खोजेँ, जनतै आएन मसँग, लुदाई पार्टी खोलौँ भनेर। मेरा समर्थक अलिकति आए, म पार्टी खोल्न सक्थेँ। समानुपातिकमा 25,000 भोट आएको भएदेखि त्यतिखेर संविधानमा एउटा सांसद पाइन्थ्यो, तर त्यो च्याखे थाप्ने हुन्थ्यो। त्यसले मेरो विचार त दिन सक्दिनँ थिएँ, म मन्त्री कसलाई दिन्छ भन्थे कुद्थेँ। अहिले पनि यदि जनताको यस्तो आवाज आओस्, तपाईँहरूको मिडिया जस्तो आओस्, यिनीहरूको कुरा बुझुन्।
हेर्नुहोस्, अहिलेसम्मको तपाईँको कुरा हेर्दा तपाईँ चाहिँ अहिले पनि पुष्पलालकै विचार ठिक छ, त्यही बाटोमा।
फेरि त्यो त पञ्चायती मास्न थियो, उहाँ मरेर जानुभयो, अहिले उसलाई उहाँलाई बेचेर खाए। अब हिजो अस्ति नै मैले देखेँ, जसले गद्दार लेखो उसैले फोटो टाँसेर देखाएको छु। यी मलाई पनि बेच्न खोजियो, अरू कुरा छोडिदिनुहोस्। मेरो नाम जब बेच्न थालियो जीवराज आश्रित र मदन भण्डारीले ठाउँ ठाउँमा, मैले भने यो गलत हो भन्ने। तर मदनले एउटा कुरा ठिक गरे नि त, मैले कसैको विरोध गरेको थिइनँ। बहुदलीय जनवाद भनेको हो भने त्यसै अनुसार नेकपाले चलाउनु। जस्तो यदि जनयुद्ध भनेर मैले विरोध गरेन भने नि त, जनयुद्ध भनेर एउटा प्रयोग हो, गरेर गए। 12 बजे सम्झौता गर्न दिल्ली किन गए? आज समस्या भयो भएन? हिजो जनयुद्ध दिवस कि के दिवस भनेर चाहिँ के अरे भनेको छ। आज ती लडाकुहरूको अवस्था के हो? एउटा टुङ्गोमा त लगिदिनु पर्थ्यो। त्यसैले मैले बार बार भन्ने गरेको छु, कम्युनिस्ट विचारधाराबाट नेपालमा जो परिचालन छ, कार्यकर्ता हुन्जेल इमान्दार, नेता भएपछि बेइमान,
अहिले अर्को बहस पनि चलिरहेको छ नि देशमा, फेरि पनि राजा चाहिँ फर्काउनुपर्छ भन्ने, यसमा चाहिँ तपाईँको के छ?
फर्किँदैन। म राजतन्त्रवादी हुँ, चाहिन्छ भन्ने मान्छे हुँ, कसैले फर्काएर फर्किँदैन। अर्काले फर्काएर कुर्सीमा राखिदियो भने त अलिक दिनमा जान्छ। तपाईँलाई म बताइदिउँ, यो कुरा बोलेको छु मैले, यही कुरो जनताले निर्णय गर्ने हो। कसैले फर्काएर गर्यो भने फेरि अस्थिरता हुन्छ। तपाईँलाई 7 सालमा के हो भने, तपाईँलाई 7 सालमा म अचेल कोत पर्व जोडिदिन थालेको छु। कोत पर्वमा ब्रिटिस एम्बेसी थियो यहाँ। राजा राजेन्द्र भागेर कोत पर्व हुन लागेपछि ब्रिटिस शरणमा जानुभयो, तर उसलाई दिएनन् शरण। 7 सालमा त्रिभुवनलाई भारतीय राजदूतले राजदूतावासले दिल्ली लग्यो, उहाँबाट घोषणा गराएर फिर्ता लिएर आयो। सुन्नुहोस्, हाम्रो विचारले त भएन, अनि अस्थिरता भयो।
त्यस्तै चाहिँ अहिले पनि के भयो भने जनयुद्ध भयो, त्यत्र मान्छेहरू भरे म विरोधी थिइनँ, प्रयोग हो गरून् भन्ने, म नमान्नु त अलग कुरा हो नि त। दिल्ली गएर 12 बुँदे सम्झौता गरे, सम्झौता गर्दा सबैको सहमति छ। मोहन वैद्य र चाहिँ सिबी गजुरेललाई भारतले थुन्ने, प्रचण्ड चाहिँ बाबुरामजीलाई नथुन्ने, के हो यो? लु भन्नुहोस्, के कारण हो? हौ, त्यसले गर्दा नेपाली जनताले यो बुझ्नु पर्यो कि कसरी हुन्छ नेपालको परिवेशको सिद्धान्तमा। महेन्द्र राजाले 30 वर्ष चलाउने किन गराए भने नेपाली परिवेशको पञ्चायती प्रजातन्त्र भनेर ल्याइदिए। त्यस्तै म मार्क्सवाद होइन नेपालवाद भनेर आउँछु भनेर प्रयोग गरेँ भाइ, तर मेरो गल्ती कहाँबाट भयो भन्नुहोस् न। सजिलो उपाय सोचे, ए गिरिजा प्रसाद कम्युनिस्ट विरोधी छन्, म त्यसमा लाग्छु अनि मञ्च पाउँछु, आफ्ना विचार राख्छु भनेर यदि 11-12 ठाउँसम्म भाषण गरेँ, तर मेरो मान्छे कोही पनि भएन। जनतालाई क्षणिक चाहिएको रहेछ, जागिर सागिर के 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 गरौँ म? यो अहिले पनि नलाग्नु, यिनीहरूलाई मिलाउनु जनताले, होइन भने बहिष्कार गरिदिनु। अलिक दिन बहिष्कार गरे केही हुँदैन, दुनियाँमा बहिष्कार भएको छ। यो मलाई नै अप्ठ्यारो पऱ्यो। यो गएको चुनावमा, योभन्दा पहिलेको चुनावमा हिन्दू धर्म किन मासेको, धार्मिक निरपेक्षता, यो निरपेक्ष भन्दा छैन, धार्मिक स्वतन्त्रता लेखेको भए हुन्थ्यो, संसारको नियम त्यो हो, धार्मिक स्वतन्त्रता भन्ने लेखिन्छ। यो कहाँबाट प्रेसरमा आयो अहिले त कुरा आएको छ नि, मैले त त्यतिखेरै बोलेको। ल हाल्यौ भोट भनेर त्यो धर्म ल्याउँछु भन्नेलाई चाहिँ नै हाले, ल्याए। अरे भाइ, काङ्ग्रेसका नेताहरूले पनि पार्टीमा त्यो प्रस्ताव राख्नु पर्यो, जसले बोल्छ। यदि कम्युनिस्ट पार्टीभित्र हिन्दू राज्य चाहिन्छ भनेर भन्छन् भने त्यो प्रस्ताव ल्याउनु पर्यो। राजा चाहिन्छ भनेर पनि यो देश आऊ राजा बचाऊ, जनता आऊ राजा बचाऊ भनेर हुँदैन। यी पार्टीले ल्याए भने केही दिन चल्छ, केही दिन, धेरै दिन चल्दैन राजा। धेरै दिन चलाउनलाई जन आन्दोलनै चाहिन्छ। जन आन्दोलन भनेको हिंसात्मक पनि हुँदैन, अहिंसात्मक पनि हुँदैन। आन्दोलन भन्ने साथ घोषित युद्ध हुँदैन। मेरो किताबै छ, हिंसात्मक कि अहिंसात्मक भन्ने हो। यो प्याटर्नमा गयो भने हुन्छ। अनि तपाईँले भनेर के गर्ने, हुने भइसक्यो, सरकार बनाइसक्यो। बाबा, सरकार बन्नु र नबन्नुमा अफ्रिका पनि बनाएको छ, दुनियाँ पनि बनाएको छ, स्थिरता चाहियो। मतलब स्थिरता कसरी आउँछ भन्दाखेरि कम्युनिस्ट हुनेवालाले आफूलाई कम्युनिस्ट भन्न छोड्नु, नाम चाहिँ राख्नु, जसको धन छैन उसको धनबहादुर पनि हुन्छ, हगि नाम राखे हुन्छ, तर विचारमा अब हामी मार्क्सवादी होइनौँ भनेर घोषणा गरेर जानु, आए जनता आउँछन्, नआए आउँदैन। मदन भण्डारीकै नाम दिएर आउँछन् भने बहुदलीय जनवाद भने उनले राजा पनि माने। किन राजा माने भन्दाखेरि म तपाईँलाई बताइदिन्छु। बानेश्वर र चावेलको भाषणमा श्रीपेच खोलेर आए म राजालाई पनि हराउँछु भनेको छ। राजा केलाई भनिन्छ? श्रीपेचलाई, राजदण्डलाई। अहिले ज्ञानेन्द्र राजा हुनुहुन्छ नि त, मान्छे त हुनुहुन्छ नि। भनेपछि उनले कति मिलाएर टक्क पारिदिए, साहित्य पढेको मान्छे मिलाए मिलाएन, श्रीपेच फ्याँकेपछि त त्यो त सामान्य नागरिक भइगयो। आऊ राजा श्रीपेचै लगाएर भन्न सक्नु पर्थ्यो नि। त्यसैले यो प्याटर्नमा गए, यो नमुनामा गए भने हुन्छ राजा। म किन बोल्दिन खोजिरहेको छु भने जनतामा मेरा कुरा जाउन् सक्छन् भने अझै पनि 2-4 वर्ष त मेरो उमेर बाँकी होला, या त भनुन् तपाईँकै मिडिया जस्तामा भन्नु न कि अचेल त एउटा के आएको रहेछ, लाइक नलाइक कुनै के के लाइक भन्ने, म आउँदिनँ, म फेसबुक पनि चलाउन आउँदैन मलाई, त जानु पऱ्यो नि।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
है तपाईँलाई धन्यवाद, मेरा कुरा त मेरो।